प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मान्यजनबाट टिका प्रसाद ग्रहण गरी विजया दशमी मनाईँदै गाउँ शहरमा उल्लास। छाडा चौपाया नियन्त्रण नहुँदा सडकमा दुर्घटनाको जोखिम, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका धेरै सडक छाडा पशुको गोठ जस्ता। प्रदेश २ मा सवारी दुर्घटनाको कारण बन्यो गाडीमा प्रयोग गरिने अनावश्यक बत्ती, ट्राफिक प्रहरी मौन। र स्थापनाको ४ वर्षमा पनि राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठनपाठन सुरु भएन, पदाधिकारी भन्छन् बजेट भएन। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक महोत्तरीको मटिहानी विद्यालयको सामग्री पनि हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
बडा दशैंको विशेष दिन आज विजया दशमी। मान्यजनको हातबाट टिका प्रसाद ग्रहण गरी आशीर्वाद लिएर मनाइँदैछ। आजदेखि सुरु भएको मान्यजनबाट टिका र आशीर्वाद लिने क्रम 5 दिनसम्म जारी रहनेछ। टिकाको उत्तम साहित बिहान 10:02 भए पनि बिहानैदेखि सर्वसाधारणले मान्यजनको हातबाट टिका लगाएर आशीर्वाद लिएका छन्। बिहान 8:19 देवी विसर्जन गरेपछि आफ्नो अनुकूलता अनुसार जुनसुकै समयमा मान्यजनबाट टिका जमरा लगाएर आशीर्वाद लिन सकिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएपछि टिका लगाउनेको चहल पहल बिहानैदेखि देखिएको थियो। घरमा टिका लगाएर सर्वसाधारणहरू आफन्त र इष्टमित्र कहाँ टिका र आशीर्वाद ग्रहण गर्न जाने भएकाले गाउँघर र सहर बजारमा दशैंको चहल पहल पनि बाक्लो देखिएको छ। सहर बजार र परदेशमा विभिन्न पेसा व्यवसाय गरेर बस्ने जोसुकै दशैंका बेला आफन्त परिवारसँग भेटघाटका लागि गाउँ फर्कने गर्दछन्। यो बेला मिठो खाने, राम्रो लगाउने तथा पारिवारिक भेटघाट गरी 10 दिनसम्म परिवार आफन्तसँग भेटघाट गरेर बडा दशैं मनाउने प्रचलन रहेको छ। धार्मिक मात्र नभएर सामाजिक सांस्कृतिक चाडको रूपमा दशैं महत्त्वपूर्ण मानिन्छ। हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड दशैं भए पनि अन्य समुदायले समेत त्यो चाडलाई आआफ्नै रीतिरिवाज र परम्परा अनुसार फरक फरक ढङ्गले मनाउने गर्दछन्। विजयादशमीबाट सुरु गरी कोजाग्रत पूर्णिमासम्म आफन्त र मान्यजनबाट टीका लगाउने प्रचलन रहेको छ। छाडा चौपायाका कारण नेपालगञ्ज र आसपासका सहर बजारसँगै राजमार्गमा दुर्घटना बढेका छन्। तर न सडकमा छाडा चौपाया छाड्नेमाथि कारबाही हुन सकेको छ, न त चौपाया नियन्त्रण नै।
पछिल्लो पटक भदौ 3 गते बाँके राष्ट्रिय निकुञ्जभित्र पर्ने पूर्व पश्चिम महेन्द्र राजमार्गको यो पुलमाथि ट्रकले किचेर 5वटा चौपाए मार्यो, तर ट्रक दुर्घटना हुनबाट जोगिँदा मानवीय क्षति भने हुन पाएन। यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। छाडा चौपाएका कारण यस्ता धेरै दुर्घटना दोहोरिँदै आएका छन्। नेपालगञ्ज कोहलपुर राजमार्गमा चौपाए छाडा छाड्दा समेत कारवाही गर्ने निकायहरू रमिते बनेका छन्। यहाँ मात्र होइन, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका धेरैजसो सडक छाडा पशुको गोठ जस्तै भइरहेको छ।
सडकमा अरू सवारी साधनले गाई गोरुलाई ठक्कर दिएर गाई गोरु मरिहाल्यो भने पनि अहिलेको कानुनले स्पष्ट दिशानिर्देश गरेको छैन। कुनमा मुद्दा चलाउने, सवारी यानमा मुद्दा चलाउन पनि स्पष्ट मिल्ने देखिँदैन। अनि अब लापरवाहीपूर्ण तरिकाले चलाएर मार्यो भने पनि के मुद्दा चलाउने?
प्रमुख राजमार्गहरूमै चौपाएको लस्कर नै देखिन्छ। सडकमा छाडा चौपाए छाड्नेहरूलाई 3 महिना कैद र 5000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी प्रावधान छ, तर अहिलेसम्म कसैमाथि कारवाही भएको छैन। स्थानीय सरकारले सडकमा देखिने छाडा पशु नियन्त्रण गर्न आफूले मात्र नसक्ने जनाउँदै प्रदेश सरकारले पनि सहयोग र समन्वय गर्नुपर्ने जोड दिएका छन्।
यो समस्या समाधान गर्नको लागि नगरपालिकाहरूभन्दा पनि प्रदेशले यो समस्यालाई हेरिदिनु पर्ने अहिले पनि मेरो माग छ।
केन्द्र, प्रदेश र स्थानीय सरकारले समन्वय गरी सडक दुर्घटना हुनबाट जोगाउन छाडा पशुलाई व्यवस्थित रूपमा राख्ने व्यवस्था मिलाउन सके राजमार्ग र तराईका बजारमा देखिँदै आएको यो समस्या समाधान हुने थियो। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ।
यात्रुवाहक तथा भारवाहन सवारीका साधनले नियम विपरीत थप गरेका बत्तीले दुर्घटना बढाएको छ। रातको समयमा अन्य सडक प्रयोगकर्तालाई असहज हुने गरी प्रयोग गरिएका उच्च क्षमताका फोकस लाइट प्रयोग गरिएकै कारण प्रदेश 2 मा जोखिम बढेको छ।
पछिल्लो समय प्रदेश 2 का सडक प्रयोगकर्ताका लागि असुरक्षित बनेका छन्। असुरक्षित सडकका कारण हुने दुर्घटनाले प्रदेश 2 मा औसतमा दैनिक एकजनाको ज्यान जाने गरेको छ। दुर्घटनाका कारणमध्ये मालवाहक तथा यात्रुवाहक सवारीका साधनले रात्रिको समयमा प्रयोग गर्ने फोकस लाइट एउटा मुख्य कारण हो। सडकमा गुड्ने यस्ता यात्रु तथा मालवाहक सवारीका साधनको अनियन्त्रित गतिसँगै रातको समयमा यस्ता सवारी साधनले यातायात कार्यालयले अनुमति नदिएका फोकस लाइट बाल्दा दुर्घटनाको जोखिम छ।
यो सडक भनेको हाम्रो पनि हो। यहाँ ठुला सवारी साधनहरूले जुन किसिमको फक्स लाइटहरू राखेको हुन्छ त्यसले गर्दा हाम्रो आँखा तिरमिरिने गर्छ र जति पनि यो पत्लैया अम्लेशगञ्जमा दुर्घटना भइरहेको छ त्यो फक्स लाइटको कारणले दुर्घटना भएको छ।
कम्पनीबाट खरिद गरिएका सवारीका साधनको स्वरूप परिवर्तन नगरी जुन स्वरूपमा दर्ता भएको हो सोही स्वरूपमा सडकमा गुडाउनु पर्ने कानुनी व्यवस्था छ। तर प्राय अधिकांश सवारीका साधनले आफ्नो सुविधाका लागि नियम विपरीत थप फोकस लाइट जडान गरेको देखिन्छ। रात्रि समयमा अगाडिबाट आउने सवारीलाई असर नपर्ने गरी आवश्यकता अनुसार मात्र फोकस लाइट बाल्नुपर्ने हुन्छ। तर विपरीत दिशाबाट आउने सवारी प्रयोगकर्ताले आँखै नदेखिने गरी चालकहरूले 6वटासम्म फोकस लाइट बालेर सवारी चलाउँदा अगाडिको सडक नै नदेखेर अधिकांश दुर्घटना हुने गरेको छ। यस विषयमा ट्राफिक प्रहरी मौन देखिन्छ।
दुर्घटनाको एउटा कारण हो यो। अब नियन्त्रण गर्नको लागि हामी ठाउँ ठाउँमा यसो झालर बत्तीहरू अनवान्टेड राखिएको त्यस्ताहरूले नियन्त्रण गरेको अवस्था छ। चिङ्गाचोक क्रममा त्यस्तालाई निकाल्ने गरिएको छ। तर तपाईँले भनेपछि चाहिँ अब त्यो ठुला बत्तीहरू जुन बिमहरू छ त्यो बिमले गर्दा पनि ठाउँ ठाउँमा दुर्घटना भएको देखिन्छ।
सडकमा गुड्ने प्राय मालवाहक तथा यात्रुवाहक सवारीका साधन समितिमा दर्ता भएका हुन्छन्। प्रहरीले समितिमा दर्ता भएका यस्ता सवारीको यस प्रकारको मनपरीलाई नियमन नै गरेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
स्वास्थ्यका विभिन्न विषयमा अध्यापन गराउने उद्देश्यले 2074 सालमा दाङमा राप्ति स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरिएको थियो। स्थापना भएको वर्षबाटै अध्यापन गराउने भनिए पनि प्रतिष्ठानले अहिलेसम्म पठनपाठनलाई अघि बढाएको छैन। त्यस्तै भौतिक संरचना निर्माणका काम पनि अघि बढ्न सकेका छैनन्।
तत्कालीन राप्ती उपक्षेत्रीय अस्पताललाई 2074 सालमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका रूपमा स्थापित गरी हस्तान्तरण गरियो। स्वास्थ्य क्षेत्रका विभिन्न विषयहरूमा अध्यापन गराउने र सस्तो शुल्कमा विशेषज्ञ उपचार सेवा प्रदान गर्ने लक्ष्य लिइएको थियो। तर बितेका 4 वर्षमा अध्यापन सम्बन्धी काम अघि बढ्न सकेको छैन। आफूलाई चाहिने जग्गा समेत प्रतिष्ठानले अहिलेसम्म व्यवस्था गर्न सकेको छैन।
जनशक्ति उत्पादन गर्ने ठाउँ नै बन्द भएपछि यहाँको अरू जुन रूपले विकास हुनुपर्ने हो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, त्यो रूपले सेवा पनि पाउन नसकिराखेको कुरा छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट दिइने सेवा प्रभावकारी नभएको बिरामीले गुनासो गर्दै आएका छन्। निजी अस्पतालहरूले जस्तै महँगो शुल्क प्रतिष्ठानले लिने गरेको र उपचार सेवा राम्रो नहुने भन्दै अधिकांश बिरामी निजी अस्पताल जाने गरेका छन्।
प्राइभेट उसमा क्लिनिकहरूमा अब मान्छेको कति चाप छ, यी सरकारी अस्पतालमा आयो सुनसान।
प्रतिष्ठानका पदाधिकारीहरू भने बजेट अभावमा काम अगाडि बढाउन नसकेको बताउँछन्। चालु आर्थिक वर्षबाटै बीएससी नर्सिङको पढाइ सञ्चालन गर्ने तयारी गरिएको प्रतिष्ठानको भनाइ छ। बीएससी एमएलटी, बी फर्मा लगायतका शिक्षण पनि छिट्टै हुने प्रतिष्ठानको दाबी छ।
पूर्वाधार विकास, शैक्षिक कार्यक्रम प्लस हामीलाई आवश्यक पर्ने थप जग्गाका विषयहरू पनि एकैचोटि टुङ्ग्याउने विषयको लागि प्यारालाली यसमा काम गरिरहेको छौँ।
कोरोना महामारीले प्रतिष्ठान सुधारका गतिविधिहरू प्रभावित भएको दावी गर्दै प्रतिष्ठानका अधिकारीहरूले अब छिट्टै पठनपाठन सुचारू गर्ने र भौतिक संरचना निर्माणको काम पनि अघि बढाउने दावी गरेका छन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, दाङ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। महोत्तरीको मटिहानी विगतदेखि नै संस्कृत शिक्षा अध्ययनको खास थलोको रूपमा परिचित छ। कक्षा 8 देखि 12 सम्म पठनपाठन हुने यस विद्यालयमा अहिले दुर्गम पहाडी जिल्लाका अधिकांश विद्यार्थी अध्ययनरत छन्।
संस्कृत शिक्षा पढ्ने इच्छाले मधेस झरेका पहाडी दुर्गम जिल्लाका विद्यार्थीको नेपाल भारत सीमा क्षेत्र 10 गजाबाट 100 मिटर दूरीभित्र रहेको महोत्तरीको मठियानीमा बाक्लो उपस्थिति छ। मठियानी नगरपालिका 7 स्थित राजकीय संस्कृत माध्यमिक विद्यालयमा पढ्न आउने विकट पहाडी जिल्लाका विद्यार्थीको आत्मीय व्यवहारले पहाड मधेस सम्बन्ध प्रगाढ बनाउन सहयोग गरेको छ भने संस्कृत शिक्षालाई लोप हुनबाट बचाउनुको साथै पहाडबाट आएका विद्यार्थी मैथिली बोल्न पोख्त भएका छन्।
संस्कृत शिक्षालाई हामीले अब सबैजनाले पढेर अब फेरि भविष्यमा बचाउनुपर्छ।
केही दशक पहिलेसम्म ब्राह्मण जातिका लागि मात्र शिक्षाको अवसर रहेको यस विद्यालयमा अहिले सबै समुदायका छात्र छात्रा पढ्ने गरेका छन्। विद्यालयमा धनुषा, महोत्तरी लगायत सिन्धुपाल्चोक, ओखलढुङ्गा, खोटाङ, रामेछाप र दोलखा सहितका पहाडी जिल्लाका एवं केही भारतीय विद्यार्थी पनि अध्ययनरत छन्। 32 छात्रा लगायत यस विद्यालयमा अहिले जम्मा 122 जना विद्यार्थी छन्।
हिमाल, पहाड, तराई एउटा मिनी नेपालको रूपमा चाहिँ बच्चाहरू पढिरहेका छन् र जहाँ चाहिँ समावेशी छ, जात जातिको सङ्गम पनि छ।
अन्य माध्यमिक विद्यालय जस्तै पठनपाठन हुने यस विद्यालयमा अनिवार्य विषयका अतिरिक्त अनिवार्य संस्कृत र ऐच्छिक विषय ज्योतिष, साहित्य, वेद, व्याकरण, न्याय र कर्मकाण्ड मध्ये दुईवटा विषय पढ्नुपर्ने व्यवस्था छ। कठिन तथा घोकन्त विद्याको रूपमा विकसित संस्कृत शिक्षालाई यहाँ सरल र सहज बनाउने तरिका अपनाउँदै शिक्षा दिने गरिन्छ।
विद्यार्थीहरूलाई छिटो सुगम ढङ्गले बुझ्ने खालका तरिकाहरू अपनाइराखेका छौँ।
बालगुरु खडानन्दले समेत शिक्षा लिएको यो विद्यालय विक्रम सम्वत 1775मा तस्मैया बाबा नामक मुनिले स्थापना गरेका थिए। यहाँ अध्ययनरत विद्यार्थीका लागि भोजनको व्यवस्था गुठी संस्थानले गर्दै आएको छ। पूर्वीय दर्शन र प्राचीन साहित्य अध्ययनको थलो बनेको राजकीय संस्कृत माध्यमिक विद्यालयको संरक्षणमा सरकारले भने ध्यान नदिएको स्थानीयको गुनासो छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, मठियानी, महोत्तरी।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।